कस्तो बोल्न लाज पो लाग्छ त। कति भयो के अरे क्यामेरा चलाएको, युट्युब चलाएको पनि निकै भएछ, 2-3 वर्ष है। र पनि त्यो welcome back to my channel भनेर मान्छेहरूको अगाडि बोल्न कस्तो लाज लाग्छ, अझै धक लाग्छ क्या।
सिम्पलै छ नि झन्।
मान्छेहरू कस्तो मजाले बोल्छ नि है मान्छेहरूको अगाडि।
मेरो युट्युब च्यानलमा स्वागत छ भन्नु।
अझ यस्तो पुरा भिडभाडमा पनि त्यस्तो हुन्छ। जस तपाईँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ।
उहाँहरू पनि मजाले युट्युब चलाउनुहुन्छ, म
अलिअलि भूमिका
म चाहिँ बेहाल भएर आएको छु र आज भिडियो नखिचिदिने भनेको क्या, आज भरे मेकअप सेकअप गरेर अनि बल्ल खिच्छु।
म पनि मेरो पनि त्यस्तै छ।
कति राम्रो राम्रो फ्लावर रहेछ यहाँ, म प्लान्टहरू देखाउँछु।
आज चाहिँ हामी पनि हाम्रो लीला विश्वकर्मा सिसबाट चाहिँ मेकअप गराउने भनेर प्लान गरेको, अलिकति राम्रो हौँ न त भनेर यो फङ्सनको बेला हामी गर्दैछौँ। अब हामी मेकअप गर्छौँ हल्का।
ए यो हार्ट्स उयोवाला पनि रहेछ तपाईँको प्लान्ट है।
अनि हजुर
यसलाई के को भन्छ यो? पछाडि त पाउँदैन, अगाडि चाहिँ मेन यसलाई यस्तो फोल्ड गरेर यो अब चाहिँ खोल्नुपर्छ होला, ब्लाउज लगाउनु त।
यो लाउनु पर्दैन। राति 1 बजी
अहिले एक बजी नि।
ठिकै छ बहिनी, लु जाउँ। अब यसले भरे भोकाएर दिक्क दिन्छ होला भनेर नि मिसेकलाई। ठिकै छ, ढिलो भने के हुँदैन, छोराछोरीले सन्तोक भएको राम्रो। अगाएर नमस्ते तपाईँलाई। रेडियो रेडी ए अँ हो सन्जुहरूको तपाईँहरूको
न्यापीको
न्यापी भइसक्यो गइसक्यो। अहिले चाहिँ हामी एकदमै रसमा छौँ, हतार हतारमा छौँ। 3 बजी इन्ट्री हुने भनेको यहीँ 3 बज्यो। गएर फोटो खिच्नै बाँकी छ। अनि फोटो सेसन गरेर भित्र छिर्छौँ हामी। अनि भित्र छिरेर चाहिँ आजको कार्यक्रम स्टार्ट भयो। अनि त्यस्तो छ आज। अब बिहानदेखि तयारीमै छौँ, तर पनि अब अलिकति व्यस्त भयो। आज त्यस्तो विशेष हुँदैन, मेन मेन कुराहरू सबै भ्लगमा आइहाल्छ। त्यही भएर हामी चाहिँ एकदम मैले चाहिँ जति सक्छु त्यति भिडियो गर्छु, नसकेकोहरू चाहिँ तपाईँले अन्य अर्को भिडियोमा हेर्न सक्नुहुन्छ है।
गरेर आज 1 बजी भनेको थियो, गएर ल्याइदिएर आज मात्र भयो।
खोइ आमा आउनु रहेछ बज्यू, म चाहिँ मम्मी म त काम जानुपर्ने भएर
भयो यहाँ।
मैले त गरिनँ नि।
त्यो दाइ चाहिँ यहाँ नआउने कि प्रायः उनी जानुपर्ने
भयो।
भयो भयो, ल हामी गयौँ ल।
त्यही भएर। ए हुन्छ हुन्छ।
योहरू को आए?
अब इन्ट्री उनीहरूको।
ए खिचिदिन्छु।
बुवालाई मम्मीलाई पठाउनु पर्ला भने।
बुबा बाजे बोजू उहाँले दीप प्रज्वलन गरेर हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनुहुनेछ। त्यसको लागि बाबा र मम्मी दुवै हजुरहरूलाई अगाडि गएर बत्ती बालेर आजको कार्यक्रमलाई सुरु गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथसाथै मैले हजुरहरूलाई निवेदन गर्दै गर्दाखेरि आजको यो विनिङ प्रोग्राम सबैभन्दा पहिले परिवारको सम्पूर्ण सदस्यहरूले नानी बाबुलाई आशीर्वाद दिइसक्नुहुनेछ। त्यस पछाडि सम्पूर्ण गेस्टहरूको लागि आशीर्वादको प्रोग्राम कन्टिन्यू अगाडि रहनेछ। मैले अहिलेको लागि यति जानकारी गरेँ। निमन्त्रणामा हजुरहरूले यहाँसम्म आइदिनु भएको छ ब्लेसिङ्सको लागि। आजको यस कार्यक्रमलाई मोर इम्पोर्टेन्टली इन डिटेलमा तपाईँहरूलाई केही भन्नको लागि बहिनी मन्जु र सन्जुलाई मैले हार्दिक अनुरोध गरेँ। Thank you.
धन्यवाद अमर दाई। सर्वप्रथम त यहाँ हाम्रो छोरा मिहाङ कन्दङ्वा
र छोरी सोरा गुरुङ
को शुभ अन्नप्राशन कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मान्यजन, इष्टमित्र, साथीभाइहरूमा चाहिँ साइन अनुसार सेवाडो। सर्वप्रथम त यति व्यस्त समयको बावजुद पनि तपाईँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो छोरा तथा छोरीको शुभ अन्नप्राशन कार्यक्रमलाई चाहिँ उत्सवको रूपमा मनाउनको लागि हामीसँग सामेल हुनुभएकोमा तपाईँहरू सम्पूर्णलाई चाहिँ हामी हृदयदेखि नै एकदम आभार प्रकट गर्दछौँ। यो चाहिँ हाम्रो सम्पूर्ण परिवारको तर्फबाट एकदमै हार्दिक आभार प्रकट गर्दछौँ। साथै
यो कार्यक्रमलाई सफल बनाउनको लागि चाहिँ यहाँहरूले अन्तिम समयसम्म बसेर बस्दिनु होला र फेरि पनि यहाँलाई स्वागत गर्दै नमस्ते।
नमस्ते, सम्पूर्णलाई हार्दिक स्वागत। नमस्ते।
बहिनी thank you. अब हाम्रो कार्यक्रम लगभग सुरु भइसकेको छ। कार्यक्रम सुरु हुनुभन्दा अगाडि मैले तपाईँहरूलाई केही कुरा भन्न जरुरी ठाने। यस भेन्यूको विषयमा अलिकति मैले भन्नुपर्दाखेरि थोरै हेल्थ एन्ड सेफ्टीको कुरा गर्छु। Health and safety probably is already proven, सबै कुरो प्रुभन भइसकेको छ। तर पनि यहाँ तपाईँले वरिपरि हेर्नुहुन्छ भने धेरै किसिमको ट्रिप हजार्ड, इलेक्ट्रिकल हजार्डहरू छ। विशेष गरेर सानो नानी बाबुहरू बा सानो नानी बाबुहरूको लागि चाहिँ कृपया अभिभावकहरू तपाईँहरू आफैले जिम्मेवारी वहन गरिदिनु होला। तपाईँहरूलाई सायदै यो ठाउँको बारेमा धेरै कुरा याद छ। तपाईँहरूलाई मैले थोरै जानकारी गरिदिनु पर्दा महिला शौचालय र पुरुष शौचालय चाहिँ तपाईँहरूले यहाँबाट देख्नुहुन्छ भने देब्रेतिरको ढोकाबाट सिधै बाहिर गएर देब्रेतिर फर्किनुहुन्छ भने त्यहाँ अवस्थित छ। अहिलेको दौरानमा यो प्रोग्राम भइरहँदाखेरि कुनै पनि किसिमको फायर हजार्ड अथवा फायर अलार्म बजिहालेको खण्डमा कृपया तपाईँहरू शान्त रहिदिनुहोला। यदि तपाईँहरूले मेरो दाहिनेतिर हजुरको देब्रेतिर हेर्नुहुन्छ भने एउटा एक्जिट डोर छ, सो अन पछाडि दाहिनेतिर एक्जिट डोर छ। त्यो डोर युज गरेर चाहिँ तपाईँहरू बाहिर कार पार्कमा कामली बसिदिनु होला। त्यस पछाडि फर्दर गर्नुपर्ने कुरा हामीले गर्नेछौँ। बट मेक स्योर हजुरहरू बाहिर जाँदै गर्नुहुँदाखेरि चाहिँ आफ्नो नानी बाबुहरूलाई चाहिँ साथमा लिएर जानुहोला। आजको यो प्रोग्राम यति बेलासम्म हामीलाई पूर्णको अनुभव हुने छैन कि जबसम्म तपाईँहरूले कृपया युकेको सबैभन्दा ठुलो offence drink and drive, this is a criminal offence. कृपया तपाईँहरू यहाँसम्म गाडी लिएर आउनु भएको छ भने ड्रिङ्क एन्ड ड्राइभ नगरिदिनु होला। यदि तपाईँहरूलाई ड्राइभ चाहिएको खण्डमा साथीभाइ अथवा ट्याक्सीको सर्भिस युज गर्नुहोला। मैले अहिलेको लागि यति जानकारी गराएँ। यहाँहरूले कन्टिन्यू आफ्नो भलाकुसारी साटसाट गर्दै गर्नुहोला, खाना इन्जोय गर्दै गर्नुहोला। यदि कुनै पनि कुरा मैले टाइमली अपडेट गर्नुपर्ने छ भने हजुरहरू समक्ष आउने नै छु। अहिलेको लागि हजुरहरूले खाना इन्जोय गर्नुहोला। धन्यवाद। जाँदै हुनुहुन्छ उहाँहरूलाई जिन्दगीको धेरै धेरै शुभकामना, सफल जिन्दगीको, स्वास्थ्यको धेरै धेरै हामी शुभ आशीर्वाद र कामना गरौँ।
धनी बज्यू छोरीको भ्लगमा।
कस्तो लाग्दैछ त माइजू आज?
आज मलाई एकदम रमाइलो खुसी लागिरहेछ, धेरै धेरै
ठिक छ, रमाइलो गर्नुपर्छ है त।
हस् हस्।
अरू बेला दसैँ तिहारमा आयो भने
हेलो हेलो, ढुवासी हेलो भन्नुहोस्। केटी नराम्री केटी मेचिनै पो थाम्दैन अरे।
कान्छा कान्छानो।
दिदी।
सरी है।
हुन्छ हुन्छ, झन् तपाईँहरूलाई खिच्दै गरेको।
ए।
रेकर्ड हुनु थाल्यो। ल हो, ल है, हाम्रो दिदीहरू सबैजना हुनुहुन्छ। यता हाम्रो रामदासलाई पनि देखायो।
र यसको साथसाथै जति पनि पाहुना महानुभावहरूले नानी बाबुआमालाई आशीर्वाद दिन बाँकी हुनुभएका सम्पूर्ण महानुभावहरू यसतर्फ पनि जोडिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि अब हामीले खाना खाए पश्चात त्यस पश्चात हामीले यो आशीर्वादको कार्यक्रमलाई पनि हामीले समाप्त गर्नेछौँ र त्यसैको कारणले गर्दाखेरि जति धेरै धेरै धन्यवाद। आजको यो अन्न प्रसन्न गर्ने जुन कार्यको हाम्रो परिवारको तर्फबाट उहाँले प्रतिनिधित्व गरेर यहाँहरूमाझ धन्यवाद ज्ञापनको कार्यक्रम पनि राखिसक्नु भएको छ। उहाँको मन्तव्य पनि हामीले सुनिसक्यौँ। तथापि पनि म एउटा के पनि जोड्न चाहन्छु भने हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी यसरी आफ्नो देशबाट टाढै पलायनको देशमा आएर हामी एउटा सेटल भएका छौँ, आएका छौँ, बसेका छौँ। एउटा हामीले जमघट गर्ने एउटा यो एउटा अन्तरालमा पनि छौँ। यो बडा दसैँको अन्तरालमा हामी यसरी टाढै देशमा आएर हामीले यसरी हाम्रो दाजुभाइ आफन्तहरूबिच हामीले सुख दुःखहरू साट्न पाउँदा, बाँड्न पाउँदा र यसरी समयहरू व्यतीत गर्न पाउँदा पक्कै पनि हामी काममा थकित भएका हाम्रो मनलाई केही हदसम्म यसले सघाउ पुर्याउनेछ, केही।